आमामा पुरै बिगार गरेछ है।
यतादेखि कम छ, यता पनि छ।
दर्शकवृन्दहरू स्वागत छ फेरि पनि यो नयाँ भिडियोमा। आज म धरान 4 को भित्तामा छु। यति बेला ठ्याक्कै मान्छेलाई चाहिँ झन्डै अलिकति मात्रै बाढीले बगाएन भन्ने कुरा आइसकेपछि म यहाँ आएको छु। हाम्रो धरान 4 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। लु हेर्नुहोस्, यहाँको हिजो राति खतरा पानी परेको थियो, त्यसले गर्दाखेरि आमा हेर्नु त ल, यस्तो खतरा तरिकाले हेर्नु त, हिँड्नको लागि पनि गाह्रो। ल मेरो खुट्टा हेर्नु है त, यस्तो खतरा तरिका।
माथि
आमा पुरै उता त बगेर आएको रहेछ नि त यो त। ए उहाँहरूको खुट्टा हेर्नु ल, ए मेरो मात्रै होइन, यी यसरी पानी चाहिँ गिज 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 भइरहेको छ
तपाईँ यसो यता छिर्नु बेला उता।
यतातिर।
उयो परेको नि त्यो पनि हेरेर आएर अनि
यता चाहिँ मेन डेन्जर हो।
यता यो मेन गेट घर, अनि पल्लो घर,
भित्र घर पनि क्षति भएको देखाउनु।
हुन्छ।
पल्लो घर, चारवटा घर।
यता छिरेर यता सबै छिरेको।
यो चारवटा घर हेर्नुहोस् त, यो घर, यो घर, यो घर, यो घर।
तिम्रो ओइ साइला, त्यहाँबाट बाटो खोलिदेऊ त, त्यहाँ यता हेर्नुलाई, त्यो रिपोर्ट गर्नुलाई।
आमामा पुरै यो अब यो चाहिँ एकदमै क्रिटिकल तरिकाले भइरहेको रहेछ।
छिटो उता पर पनि हेर्नु।
दर्शकबिन्दु तपाईँलाई मैले ठ्याक्कै यहाँ देखाउँदैछु। म आफै पनि हिलोले ग्याज ग्याज भयो, हिलोले चाहिँ पुरै ग्याज ग्याज भएको छ मेरो अवस्था पनि होइन। म अब यहाँ तपाईँहरूलाई यो देखाउँदैछु। एकदमै मान्छे चाहिँ धन्न मान्छेलाई उडाएन छ भन्ने कुराहरू यहाँकै स्थानीयवासीले गरिसकेपछि म यहाँ रिपोर्टिङको लागि म यहाँ छु।
यहाँ पनि यस्तो अवस्था छैन। तपाईँ उयो यहाँदेखि गएर यो पनि हेर्नु पऱ्यो, यो उतै छ नि, यो निलो घर, यो निलो घर, अनि त्यहाँदेखि उता सबै घर हेर्नु पऱ्यो तपाईँले।
हजुर,
यो निलो घरदेखि उता सबै घरभित्र उयो क्षति भएको छ।
पानी क्षति पनि भएको छ है।
क्षति अब घरभित्रै पानी पसेको छ।
हजुर,
अनि पानी हेर्नु पर्यो तपाईँले, पानीभित्रै ढुङ्गा चाहिँ यो बाढले गर्दाखेरि पस्नु पाएको छैन।
ओइ साइला,
पानी चाहिँ लेदो पानी चाहिँ भित्रै छ, घरभित्रै छ।
जे होस् धनको चाहिँ क्षति भयो, जनको क्षति भएन।
हजुर, जनको चाहिँ क्षति भएको छैन।
हुनेवाला थियो कि के कसो?
अब अझै धेरै परेको भएदेखि हुनेवाला पनि थियो होइन, तर अब पानी रोकेकोले गर्दाखेरि अहिले त्यति छैन।
सबै बारेर बाटो नरहेको।
ए
अब अझै धेरै पानी परेको भए चाहिँ क्षति हुनेवाला थियो।
हजुर हजुर, यहाँबाट तल जाने बाटो कसो पो छ?
यसलाई बाटो कोही साइला खोल न हो। यहाँ छ के?
बाटो ऊ त्यहाँदेखि छ होला यहीँदेखि डुलोदेखि जानुहुन्छ, सक्नुहुन्छ त यसरी जाली।
खै यहाँ एकछिन यहाँ जाली छिर्नु त, ल यहाँ छिर्नु त, उताबाट तपाईँलाई यहाँ
यहाँबाट सजिलो होला। फेरि यो मेरो खुट्टा चप्पल मजाले भिजेको छ।
सपोर्ट सिक्नु त अलिकति विचार गर्नु।
चप्पल चाहिँ चिप्लिन्छ।
ओइ साइला, ल छिर्छ।
ल दर्शकवृन्दहरू, म यहाँ छु अहिले।
यहाँ के बाह्रमा बस्ने के अरे
तपाईँ पर्खी कहाँ छ नि?
ल हेर्नुहोस्, अब यस्तो खतरा तरिकाले यहाँ पानी परेको छ, त्यो कुराहरू म तपाईँलाई देखाउँदैछु। ठ्याक्कै यिनीहरू पनि बच्यो क्या, यो सुँगुरहरू पनि। नत्र यो बाढी माथिबाट मजाले आइसकेपछि यो पनि लानु पर्थ्यो, तर एकदमै सेफ भएको छ यो चाहिँ।
यता आउनु यता
केही समयपछि मेयरहरूको साम्पाङले यहीँ डोजर पनि पठाउँदै हुनुहुन्छ। उहाँले स्ट्याटस मार्फत भनिसक्नु भएको छ, डोजर धरान 4मा म पठाइदिँदैछु है भनेर भनिसक्नु भएको छ। यस कारण डोजर पनि दर्शकबिन आउँदैछ। धरान 4को वडा अध्यक्ष पनि त्यहीँ हुनुहुन्छ। तपाईँसँग उहाँसँग म एकछिन पछि कुराकानी गर्नेछु यो विषयमा, खास कुरा के हो भनेर।
सबै पानी बगेर यस्तो भएको हो।
पानी बगेर नै यस्तो भएको रहेछ।
यस्तै सबै यो भएछ, माथिबाट पानी छिरेर यतादेखि
पुरै पानी आएको है यो।
हजुर, यो पुरै पानी माथिदेखि पानी आएको।
सबैजना घरमा यो छ नि पक्की घर, त्यो पक्की घरदेखि यो घरसम्म मैले अघि गर्दाखेरि 8 घर जति गर्ने यतिको घरको मान्छेले चाहिँ कहीँ कोठा डेरा खोजेर बस्नु होला यो बर्खाभरि होइन। यो बर्खा कटेपछि तपाईँ हामी एकचोटि फेरि भेला हौँ बसेर, अनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, हामी वडाहरूले के गर्न सक्छौँ, नगरबाट के गराउन सकिन्छ, त्यो विषयमा बसेर छलफल गरौँला। तर अहिले डोजर लगाएर चिल्लाउने पानी काट्ने गरियो भने झन् साह्रो पहिरो आउँछ यो, फेरि भत्किन्छ झन् होइन।
फेरि माथिको भत्किन सक्छ है।
अनि अहिले डोजर बोलाएको पनि आएको छैन, म त्यो पनि रोकिदिन्छु। अहिले चाहिँ आजलाई अब केही गरेन भन्ने नसोच्नु, तपाईँले स्थानान्तर भएर बस्नु। अब अहिले जेठ असार साउन भदौ, भदौदेखि उता पानी बर्सात कम भएपछि तपाईँ हामी बसौँ, एउटा बृहत छलफल गरौँ यो विषयमा के गर्न सकिन्छ। तपाईँहरूले आफ्नो आफन्त कतै गरेर डेरा चाहिँ आफ्नो महत्त्वपूर्ण सामानहरू झिक्नुहोस् होइन, डेस्क बेन्चहरू खानेहरू सबै झिकेर चाहिँ राख्नु बस्नुहोस्। अब घर त अब पुर्छ नै पुर्छ, पुरि नै रहेछ होइन, त्यो गर्ने गरी तपाईँहरूलाई मैले सल्लाह दिएँ। अब हामीले अहिले यहाँ अहिले गरेर कोट्याएर पनि फेरि त्यो झन् माथिबाट आउने बाढीलाई त्यो गम्बुलो माटो भने झन् बगाइदिन्छ, तपाईँको लेदो झन् बगाइदिन्छ। त्यसो हुनाले तपाईँहरूले त्यति गरेर तपाईँहरूले त्यति सरेर बसिदिनु होला। अब मैले भने यति, अब अहिले तत्काल केही पनि गर्न सकिँदैन। अब यहाँ परको बहिनीले भन्नुहुन्छ पानी कटाएर पर लाने भन्छ, कत्रो पानी कटाए पनि त्यो पानी पर कट्दैन, फेरि त्यो कटिहाले पनि उतलको बस्तीलाई क्षति पुऱ्याइदिन्छ क्या। त्यसो हुनाले हामी के गर्न सकिन्छ, अब यो सुक्खा यामको टाइममा बसौँ भन्नाले पनि भदौ असोजतिर बसौँ हामी। अनि तपाईँहरूको तर्फबाट के गर्न सक्ने, वडाले के गर्ने, नगरलाई के गराउन सकिन्छ, हामी यो तिनैवटा कुरामा चाहिँ गरेर समय गरेर यो समस्या समाधान गर्ने गरी जानुपर्छ है। यति मैले भने तपाईँहरू यहाँ चाहिँ नबस्दिनु है, यो घरहरूमा चाहिँ अब कतै विकल्प खोजेर बस्नु।
त्यो माथिबाट त्यो ढुङ्गा लडेर जुन घरमा अड्केको छ, यदि यो घरहरू नभएको भए यो त तलै पुग्ने रहेछ।
पुग्ने नि, पुग्थ्यो नि, माथि घरले छेक्यो नि, माथिको टिनले छेक्यो।
यस्तो विशाल ढुङ्गाहरू झरेको छ है।
अनि यो चाहिँ अचम्मको कुरा, अहिलेसम्म यत्रो पानी पर्यो यहाँ स्लाइड भएको थिएन। पहिला चाहिँ स्लाइड भएको थियो यो बाँस नरोपिकन, त्यस पछाडि बाँस रोपी स्लाइड भएको थिएन, तर यसरी यसरी गयो। हेलो हजुर,
स्थानीय बासिन्दाहरू यसरी हुनुहुन्छ दर्शकवृन्दहरू,
दुई तिनवटा घर, चार पाँचवटा घर
सबैजना यसरी उभिराख्नु भएको छ। यो घटना
यता पारिपट्टि यो बाँसघारी भएकोतिर
धनको क्षति भएको छ, जनको क्षति भएको छैन यद्यपि, तर अब जे भए पनि पीडा परेको छ होइन। तपाईँले हेर्नुहोस्, पीडा भएको छ यति बेला यहाँका जनताहरूलाई।
फेरि त्यस्तै हुन्छ। बरु तपाईँहरू अब बाँच्नुभयो भने पहिला बनाएर सकिन्छ होला नि त। अब राम्रो भयो भने गाउँ छिमेक आएर पनि त बनाउन सघाउनु सकिन्छ नि त यहाँ। त्यस्तो पनि हो क्या त्यो भएर।
अब यहाँ फेरि जेसिबी आएर पनि फाइदा छैन भन्ने कुराहरू भयो। यहाँ के अरे झन् कोटायो भने झन् पानी के अरे भेल बाढी मजाले पस्छ भन्ने कुरा भयो होइन। त्यसकारण धरान वडा अध्यक्ष, धरान 4 वडा अध्यक्षले जेसिबी क्यान्सल गरिदिँदै हुनुहुन्छ, नआउनु भनिकन। पानीहरू यसरी पसेको छ, एकचोटि खुट्टा चाहिँ धुनु पर्ला।
मुनिबाट पुरै आएर
ए कोठामै पुरै छिरेको, सुतेकै बेला छिर्यो है यो पानी।
सुतेबाट छिरेर यहाँ आम्मामा बिजोग।
हजुर, कति बजेको राति, कति बजे थियो त्यति बेला?
यो 2 बजे छिरेको, त्यहाँबाट भलाएर सबै छिर्यो।
हजुर,
अनि यस्तो हालत भएर चाहिँ
2 बजे आयो है।
हजुर सुत्नै दिएन आम्मा।
बत्ती बाल्नु
बत्ती त लाइनै थिएन, बच्चाहरू चाहिँ भगाएँ होइन।
बच्चाहरू सुत्नु भएको थियो? हजुर हजुर।
हिलो यो त भरि थियो।
हो र त भिजिरहेको छ नि रक्त
अनि यस्तो अहिले हिलो हिलो भयो घर चाहिँ यस्तो आएर
आमामामा, पुरै क्षति लगभग कतिको भयो क्षति?
क्षति त लगभग सब दराजहरू लोगेर सब भिजेको, अब सबै भयो, लाखौँ लाखौँ क्षति भइसक्यो।
लाखौँ लाखौँ क्षति भयो। दर्शकवृन्दहरू, यहाँ यो घर हेर्नुहोस्, 2 बजे राति यहाँबाट भेल बाढी छिर्यो।
हजुर
यहाँबाट छिरिसकेपछि दराजहरू सबै बिगारेको छ। यहाँ मान्छे सुतिरहेको अवस्थामा 1 लाखभन्दा ज्यादाको क्षति गर्यो भन्ने कुरा यहाँ घरधनी बताउँदै हुनुहुन्छ।
हजुर। यता नानीहरू त्यो अहिले सुतिरहेको छ, त्यहाँ उठेर सब
ल, नानीहरू सुतिरहेछ यहाँ। यहाँ पनि छिरेको है बेलहरू, यहाँ पनि छिरेको।
पानी छिरो। अनि यता सबै
त्यहाँ छिरिसकेपछि त यहाँ पुरै हिलै छ अहिले पनि, हेर्नु होला। यो धरान 4 भित्ताको घर हो यिनीहरू।
अनि यता
यहाँ चाहिँ यस्तो अवस्था छ।
यो सब पानीहरू मिटर सिटर सब किटायो
माथि माथि जानु नि, माथि
आमामामा,
माथि माथि हेर्नु परेन, माथि हेर्नु परेन।
सब
देखाउनु न कहाँ नदेखाएर हुन्छ अब।
यता सब किटायो।
अरूको मात्रै उयो, आफ्नो त उयो होइन नि, सबैको देखाउनु पर्छ नि।
यो यस्तो यहाँ माथि भलाएर
हेर्नु त भाइ,
आमामा, यहाँ त खतरा भल आएछ है।
उताबाट आउँछ क्या भल्छु।
माथिबाट आएर यस्तो टम्मै भरि थियो, अहिले चाहिँ सुकेर।
यहाँ त पानी टम्मै थियो होला है यहाँ त।
अनि यस्तो सब मिटर सिटर सब सर अनि उता छ धेर चाहिँ
आमामामामा, हेर्नु त ल, ल
सर यता चाहिँ डेन्जर लागेको थियो राति भागेको, राति यता चाहिँ भागेको।
यो अब ल हेर्नु त, भनेपछि पानी चाहिँ एकदमै खतरा परेको रहेछ, भागाएर भाग भयो भन्दै हुनुहुन्छ यहाँ। ल हेर्नुहोस्, अब यहाँ
अब यो चाहिँ यहाँ चाहिँ लास्टै
यो चाहिँ पुरै क्षति।
चाहिँ पुरै क्षति भयो है।
पुरै क्षति भएको छ।
आमा भल त खतरा पसेको रहेछ है।
यहाँ चाहिँ 3 फिट जति त झन्डै झन्डै पुरै
3 फिटभन्दा गहिरो छ।
भित्र पनि गएर हेर्नु,
उता किचन, चुला, फ्रिज सिरिज सबै अब
फ्रिज चाहिँ फुटिरहेको छ।
ल यो कति फिट एक्स्ट्रा माथि आएको?
पर मान्छे भाग्यो।
यो चाहिँ 3 फिट आएको है।
3 फिट 3 फिट यता 3
3 देखि 4 फुट छ।
बाप्रे बाप।
उयो हेर्नु न, मेसिनहरू डुबेको।
ए
यता त 5 फिट जति छ।
यो चाहिँ ढोका बन्द गऱ्यौँ, त्यही भएर बाँच्यो।
यो मेसिन गयो दर्शकवृन्दहरू।
मेसिन गयो।
हजुर,
त्यो फ्रिजहरू,
हेर्नु किचन,
यहाँ फ्रिजहरू
फ्रिज त्यो भित्र छ,
आमामामा अब फ्रिजहरू गएछ है।
फ्रिजहरू यहाँ सुतिरहेको छ। ओ फ्रिजहरू गइसक्यो।
ल दर्शकवृन्दहरू, ल फ्रिजहरू हेर्नुहोस् त यसरी।
यहाँ ग्यास सिलिन्डर चाहिँ यहाँबाट खनेर निकालेको, यहाँ खनेर निकालेर राति
हजुर गयो यो।
यहाँदेखि गएको
ए अब फ्रिजहरू लु हेर्नु त गयो फ्रिज।
फ्रिज गयो छैन।
अब यो त लाखौँको क्षति भएन सर।
यहाँ त लाखौँ भन्दा बढी क्षति भइरहेको
दर्शकवृन्दहरू यहाँ लाखौँभन्दा बढी क्षति भएको छ हिजोको पानीले गर्दाखेरि।
अब उयो नै फ्रिजै कति हजार पऱ्यो, अनि फ्रिजै फुटेपछि कति हजार
यो अब घर यहाँभित्र छ, लु हेर्नु, यो अब खोलिँदा पनि खोलिँदैन रहेछ होइन।
खोलिँदैन।
ए अब यहाँभित्र चाहिँ अब घरि यस्तो छ, पानीहरू छिरेर। ल तपाईँलाई मैले देखाएँ यहाँको पनि पानीलाई छिरेर यस्तो क्षति भएको छ।
ऊ यस्तो बल्ल बल्ल खोल्यो अरे।
हिलो त हेर्नु त, घरभित्र यस्तो हिलो क्या, ल हेर्नु त आमामा होइन।
पानी
ल हेर्नु त आलु किलो यो खानेकुराहरू के हो नि यो। ल हेर्नु त दर्शकवृन्दहरू, दराजहरू सोकेसहरू यसरी बर्बाद बनाइदिएको छ यो पानीले। हिजोको यो जुन पानीले गर्दाखेरि यसरी बर्बाद बनाएको छ, लाखौँको क्षति भएको छ।
भइसकेपछि त
केही समय पछाडि मेयरहरू साम्पाङले डोजर यसको लागि पठाइदिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, खानेकुराहरू यसरी बिगारेको छ।
सर यता मात्र
होइन। अब पल्लो घरमा पनि छ,
यो पनि यता खतरा रहेछ। ल
पल्लो घरमा जानु,
पल्लो
यताबाट
यतैदेखि पछि जानु।
है, ल
यताबाट घर त आधी हो।
पुरै डुबाएछ। ए हुन्छ, म आउँदैछु ल। पछाडिपट्टिको यो भाग हो, यो तपाईँले देख्न सक्नुहुनेछ।
घर मालिकहरू चिन्नुभयो?
हजुर अँ घर मालिकहरू मैले चिनेँ नि।
घर मालिकहरू
अब डोजर आउँदैछ नि सर,
खै बोलाएको डोजर आएर के समस्या छ अब?
बुढोले स्टाटस त लेखेछ पठाइदिँदैछु भनेर।
यो पल्लो घर हेर्नुभयो?
यता यता जानु छ अरे। अँ
पल्लो घर
निकै हिलोको जुत्ता यहाँ म लगाउँदैछु। आइ घोचेले कता पो भन्नुभएको थियो हजुर?
पल्लो घरमा
पल्लो घरमा पनि।
तल पुगेको बेडबाट।
दर्शकवृन्दहरू, अहिले म धरान 4 वडा नम्बर कार्यालयको ठ्याक्कै भित्तापट्टि छु। धरान 4 भित्रै छु यति बेला। यो बस्तीलाई हिजो आएको बाढीको कारणले गर्दाखेरि एकदम शास्ति मिलेको छ। धेरैजनाको धनको क्षति लाखौँमा भएको छ होइन। अब जनको क्षति चाहिँ हुन पाएन, तर धनको क्षति चाहिँ लाखौँमा भएको छ भन्ने कुराहरू आएको छ।
यो पनि टोइलेट चाहिँ टोइलेटले गर्दा सुँगुरहरू अलिक बच्यो, टोइलेटले गर्दाखेरि बच्यो।
हजुर, टोइलेटले गर्दा है सर।
यसरी मान्छेहरू सबै यसरी भएको छ होइन। अब हेर्नु उतातिर
ल यो पनि पुरै
यहाँ त यताबाट हेरिहाल्नुहोस् यस्तो चाहिँ यहाँ पुरै उताबाट छिरेको छ होइन।
हजुर
अब यहाँ कोठाभित्र कुनै खाली छैन, सब बेडहरू सबै खोलिसकेको छ अहिले। बेडहरू पनि अब उठाएर गरेको।
हेर्नु त ल,
अब यतातिर त्यस्तै छ। यतातिर हेर्नु न, यहाँ त तपाईँको अब यता पुरिएछ, ट्याङ्की नै पुरिएछ। यताबाट हेर्नु त, यता मास्तिर।
किचनमा पनि छ होला नि, यता किचन, यता किचन छ।
किचन पनि गयो है, त्यता छ किचन पनि। यो टिनहरू नभए त पुरै झनै खतरा हुँदो रहेछ है। हेर्नु त ल, ल दर्शकबिन्दहरू, यसरी भलबाढीहरू यहाँ छिरेको कारणले गर्दाखेरि धनको चाहिँ धेरै नै क्षति भइरहेको छ। तपाईँले वडा अध्यक्ष पनि तपाईँले देखिराख्नु भएको छ, उहाँ यहीँ हुनुहुन्छ। जनताको दुःखमा उहाँले यति बेला मलमपट्टि लगाउने प्रयास गरिराख्नु भएको छ, उहाँ त्यहीँ हुनुहुन्छ, मैले देखेँ होइन। यो 2 बजे आएको बाढी है, यो पुरै सबै सुतिरहनु भएको थियो।
हजुर 2 बजे आएको। हजुर सबै सुतिरहेको थियौँ।
आम्मामामा। सर, यो विषयमा स्थानीय सरकारलाई हजुर के भन्न चाहनुहुन्छ, अलिकति भनिदिनुहोस् न।
अब के भन्नु र मैले होइन, अब यहाँनिर चाहिँ अब यो खास गरी यो बर्खा सुरु भयो होइन।
हजुर
बर्खा सुरु भएको कारणले गर्दाखेरि अब अहिलेसम्म मैले 48 सालदेखि चाहिँ यता चाहिँ यो कहिले पनि नदेखेको कुरा हो होइन।
हजुर
अब अहिले आएर अब यो जुन आजको मौसमको कारणले गर्दा होइन, अब यहाँको माथि डाँडाबाट चाहिँ अब ढुङ्गाहरू लडेको कारणले गर्दाखेरि यहाँसम्म क्षति हुन पुग्यो। अब स्थानीय सरकारहरूले यसमा चाहिँ के गर्दा पहल गर्दा हुन्छ, उहाँहरूलाई चाहिँ पहल गरिदिनु होला भन्ने चाहिँ मेरो के अरे जानकारी छ होइन।
यो अर्को बजेटमा चाहिँ हामीलाई यसो हेरिदिनु पर्नु।
अब खासै मलाई बोलाउनु चाहिँ आउँदैन होइन।
हजुर, बोलिराख्नु भएको छ।
अब यो यसमा चाहिँ होइन, अब हजुरहरूले अब के कसरी हुन्छ, अब हजुरहरूले हुन्छ होइन। अब हजुरहरूले चाहिँ रिपोर्ट चाहिँ उहाँहरूसँग पुऱ्याइदिनु, मेयर साहबसँग पुऱ्याइदिनु होला। अब त्यही हिसाबले के गर्नुहुन्छ होइन, अब यति नै भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। दर्शकबिन्दुहरू, अहिलेको यहाँको अवस्था निकै गाह्रो छ। तपाईँले यो हेरिराख्नु भएको छ, यहाँ पानीहरू यसरी आएछ। यहाँ चाहिँ म छक्कै परेँ क्या, यो ठाउँ चाहिँ मजाले भरिएको थियो क्या, यो पानी यो टिनमा भरिएको थियो होइन। अनि सर्लक्क लाएर चाहिँ यहाँ घरभित्र छिरेको छ। अहिले लगभग 4वटा घरलाई चाहिँ असर पारेको छ होइन। स्थानीय बासिन्दाहरू यहाँ बिचरा उभिराख्नु भएको छ होइन। ल ल हेर्नुहोस्, यो गाउँ यति बेला धनको चाहिँ क्षति भएको छ होइन, धनको क्षति भएको छ यति बेला। त्यो कुरा तपाईँले हेर्दै हुनुहुन्छ। मिडियाका साथीहरू पनि आउँदै हुनुहुन्छ त्यहाँ, मैले देखेँ, त्यहाँ हेर्न सक्नुहुनेछ। हाम्रो दाईहरू आउँदै हुनुहुन्छ यति बेला। अब यो के अरे यो हिलो निकाल्ने काम यहाँ हुँदैछ दर्शक मित्रहरू, मैले त्यो कामहरू गरिराख्नु भएको छ। र लगभग लाखौँको क्षति भएको भन्ने कुराहरू यहाँ आएको छ।
मैले 10 लाख हालेँ, भरे तँ पैसाबाट 5 लाख खोजेर त्यहाँ हाल्नु अहिले। अनि छोरीले मलाई कराउँछ।
सर अलिकति बोल्नु पर्यो सर, अलिकति बोलौँ न सर।
हजुर भन्नुहोस्।
सर आज कति बजी यो यस्तो घटना भएको सर?
1 बजे राति।
1 बजे राति?
अरे म त 5 बजी मात्रै थाहा पाएँ।
ए हजुर
12 बजेर सुरु भएको। 12-1 बजीतिर सुरु भएको होला, 1 बजीतिर भएको।
1 बजे हो यस्तो भएको।
हजुर,
अनि यहाँको मान्छे नभागेको भए चाहिँ मर्ने थिएछन् साथीहरू होइन।
ए हजुर,
मलाई चाहिँ 5 बजी रिपोर्टिङ भएर म 5:30 यहाँ आएँ।
ए ए
आएर हेर्दा चाहिँ यो पहिरो जाने खालको ठाउँ पनि छैन, त्यत्तिकै स्लाइड भएको छ।
हजुर,
अनि अब त्यहाँ चाहिँ सानो खोल्सी नै हो, त्यो खोल्सी भएर पनि आएको रहेछ त्यो चाहिँ होइन। अब अहिले यो चलायो भने अझै ठुलो क्षति हुन्छ जस्तो छ यहाँ समस्या चाहिँ क्या, त्यो खालको छ।
हजुर, ए ए ए
अब यसको रोकथाम त खोइ अब अहिले ड्रेन बनाउँ भन्छन् स्थानीयहरू, हामी जनतासँगै मूर्ख हुनु पनि भएन।
अब यसको रोकथाम के हुन सक्छ? हजुर
यतिखेर यो बसेको माटो छ, चलाइयो भने झन् साह्रो फेरि पहिरो जान्छ।
हजुर,
अनि नचलाउँ नगरौँ भन्नेमा हो मेरो चाहिँ अहिले चाहिँ। अब यो आउने यो वर्षा पश्चात चाहिँ केही गर्नुपर्छ, अब
हजुर। अब तत्काल जस्तो अब आज रातिको लागि के छ उपायहरू?
केही छैन। अब मान्छे सरेर बस्नुभन्दा अर्को विकल्प छैन।
केही छैन, यत्तिकै हो? हजुर,
अब यहीँ बसिरह्यो भने अझै पहिरो आउँछ होइन, मान्छेको क्षति हुन्छ, हुनसक्छ मलाई लाग्छ।
यहाँ त लाखौँको क्षति भइसकेको रहेछ नि त भित्रपट्टि हेर्दाखेरि।
हजुर अब यो दुई तिनवटा घर, दुईवटा घर त बस्नु नसक्छ, यो घर पनि बिना भइगयो, उयो घरलाई क्षति पुगिहाल्यो भनेपछि 1 2 3 4वटा घर त अत्यन्तै।
हजुर,
अब यो पुरिएपछि फेरि उता पनि जान्छ यता पनि आउँछ फेरि क्या, त्यो समस्या हो।
ए हजुर,
प्रकृति पनि 4 नम्बरको वडा अध्यक्षको विरुद्धमा छ, अब के भन्ने।
पुरै दिनु पर्यो।
बजेटमा पनि विभेद भयो होइन,
अध्यक्षले त हामी गर्छौँ त, अरूलाई
हजुर,
बजेटमा पनि विभेद छ, विकासमा पनि विभेद छ, हरेक कुरा विभेद छ।
भन्न जाने होइन।
अब प्रकृति पनि 4 नम्बरमै, माथि शिखर बासर निशानेमा पनि त्यस्तै भइरहेछ र रिपोर्टिङ आइरहेछ।
अब केही भयो भने त तपाईँलाई नि कराउँछौँ नि त हामी त।
अब यहाँ गरेपछि माथि जाने हो।
विरुद्धमा भए प्रकृति पनि।
अब केही भयो भने त हामी उहाँलाई नै कराउने
के गर्ने
किन यस्तो भएको सर?
त हो।
यो म अभागी होला जस्तो लाग्छ।
अभागी त्यस्तो त होइन होला पक्कै पनि, तर तपाईँको क्षेत्रबाट तपाईँले धेरै कामहरू गरिराख्नु भएको छ नि त।
गर्न त खोजेँ नि, तर यो के गर्नु, जनताको हेर्नु न यो यस्तो छ, घाँस बाँस कपासै उठ्ने भइसक्यो यहाँ।
गर्दा गर्दै बर्बाद
उठ्नै भइसक्यो।
अनि अब कहिले अहिलेसम्म म यहाँ बसेको 12-15 साल भयो, यसरी कहिल्यै झरेको छैन यो।
हजुर,
यसैबाट, त्यो पनि पहिलोचोटिको वर्षामा।
पहिलोचोटिकै वर्षामा।
वर्षामा न खोल्सी छ न बाढी केही छ, त्यत्तिकै झरेर घर पुरिरहेछ।
2 वर्ष आउँदैछ।
अब के भन्ने?
हेत्तेरिका।
अनि भाग्यमानी भन्नुको अभागी भन्नु?
होइन, अब म पनि दोधार पऱ्यो, अब चाहिँ दोधार पऱ्यो अब उत्तरतिर
सुरुवात नै त फेरि।
सुरुवातमै यस्तो भयो।
हजुर,
ओपनिङ नै यस्तो छ, 4 नम्बरलाई हान्न सुरु गर्यो।
हजुर,
अब वर्षा कसरी कटाउने? यसपालि वर्षा पनि धेरै पानी पर्छ भनेको छ,
त्यसै हो, बर्खा धेरै पानी पर्छ भने।
के गर्ने हजुर?
पानी पनि साथ दिनु होइन फेरि।
हुन्छ सर, ल
अब हजुरहरू हुन्छ ढुक्क छु म।
हजुर, हामी आइरहन्छौँ, खिचिरहन्छौँ होइन।
हजुर हजुर ल
ल हुन्छ सर। दर्शकवृन्दहरू, अहिले हाम्रो धरान 4 वडा अध्यक्ष भाग्य कि अभागी म भन्ने कुराहरू, चप्पल चाहिँ खोल्नुपर्छ है।
खोल्नु खोल्नु खोल्नु, चप्पल जाने हो। चप्पल दोकाने मान्छे आइहालेछ,
ल हेर्नु त, आमामा,
चप्पल छोडिदिनु भाइ।
चप्पल छोड्नु है, घोच्छ कि जस्तो लाग्यो क्या, त्यही भएर।
अलिक बिस्तारो आउनु,
दलदलमा फस्नु होला फेरि आफै।
तिमीले त अलिकति छोयो कि फेरि हात खोज्दा सबै फस्छ।
अब यहाँ बस्ने उ नै भएन।
यो परिवार सर्नुपर्छ।
गहिरो चाहिँ
म त भन्छु यो घर पनि सरेर बस्नुपर्छ।
गहिरोमा रहेछ, किनकि माथिबाट अनि
उता लानु कि उता पर बस्नु?
अब यो बाढीले चाहिँ विस्थापितै गरिदियो दर्शकवृन्दहरू, पुरै विस्थापित गरेको छ। चारवटा घरलाई चाहिँ प्रत्यक्ष रूपमा विस्थापित गर्यो होइन। हेर्नु त, यस्तो लेदो घरभित्र छिरेको छ नि, यो त गुजगुज छ मेरो खुट्टा, हेर्नु त ल। म यही लेदो चाहिँ कटेर आएको हो क्या, यो लेदो गिजिक गिजिक छ। अब यस्तो लेदो घरभित्र छिरेको छ होइन। अनि चारवटा परिवारलाई चाहिँ, चारवटा घरलाई चाहिँ पुरै विस्थापितै गरिदिएको छ। अब उहाँ अन्तै सरेर बस्नुपर्ने अवस्था आएको छ। तपाईँलाई म यो भिडियोबाट देखाउँदैछु यति बेला। हामीसँग धरान 4 वडा अध्यक्षज्यू धनबहादुर राईज्यू पनि हुनुहुन्छ यति बेला। यहाँ स्थललाई निरीक्षण गर्दै हुनुहुन्छ, के कसो भन्ने कुराहरू उहाँ पनि छक्क पर्दै हुनुहुन्छ। 10-12 वर्ष बसिसके यहाँ, तर यस्तो भएको थिएन आजसम्म। पहिलोचोटि पहिलो दिनको वर्षामै यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ भन्ने कुराहरू उहाँले भनिसक्नु भएको छ दर्शकवृन्दहरू। हुनु पनि हो, यस्तो यो खै पहिलो दिनको वर्षा है, यो पहिलोचोटिको वर्षामै यस्तो भयो क्या। घर सबैलाई विस्थापित, लगभग चारवटा घरलाई चाहिँ विस्थापितै बनाएको छ यहाँ, यस्तो अवस्था भएको छ। तपाईँलाई मैले यो अवस्थालाई देखाइरहेको छु। पानी अब अझै खतरा तरिकाले आउँदैछ होइन। अब अझै मनसुन भर्खर सुरु भएको छ। ल हेर्नु, बादल फाटेको छ, तर यो बादल फाटेको अब दिउँसोतिर खतरा तरिकाले पानी आउँछ, यो 100% थाहा छ होइन।
यहाँबाट पनि अब त्यहाँ झराउने
मान्छे भएकोदेखि यति घर पुग्दैन थियो।
त्यहाँसम्म यो पक्की घर पनि माथिबाटै छतबाटै कुद्ला जस्तो छ माथि आएर।
यति राम्रो राम्रो घरहरू छन्, सबै विस्थापित होला जस्तो छ यो ठाउँको चाहिँ लगभग। किनभने अब बाढी यस्तो छिरिसकेपछि, यहाँ छिरिसकेपछि त्यहाँ छिर्दैन भन्न सकिँदैन, त्यसकारण
को कान्छ? यहाँ दोकान छ, विकल्प केही देख्दिनँ म।
अन्त झन् साह्रो अब पानीलाई झन् साह्रो बाटो बन्छ कि।
उसलाई त सजिलो हुन्छ झन् साह्रो,
झन् माटो फुक्छ, झन् पानी जम्ने ठाउँ हुन्छ।
कहाँ छेक्ने त कुरै हुँदैन यो त, कहाँ छेकेर
छेकेर साध्यै हुँदैन नि।
अब यता जाने पनि ठाउँ छैन, यता जाने पनि ठाउँ छैन। अब
ए लड्नु होला
खोइ भएर सर आएन उता,
ल यस्तो छ है।
भरे सर डुबेको रहेछ नि त। हजुर मुख्य त्यो त उहाँ माथि नि एउटा थाप्लो स्लाइड भएर, उयो थाप्लो छ नि स्लाइड भएर यहाँ उहाँ माथि।
हजुर, पहिरो झरेछ माथिबाट होइन।
थोरै उति माथि मात्रै, यति मात्रै।
त्यहाँ भित्र झरेर कि भनेर यो
हाम्रो मिडियाकर्मी दाजु पनि पुरै मजाले के अरे हिलोमा चुर्लुमै डुब्नु भएको छ। उहाँको खुट्टा हेर्नु है त।
र यहाँबाट एउटा खोलै बगेर झऱ्यो
ल
ढिस्को नै रहेछ नि माथिबाट झरेको।
है।
भैरव दाजु, खुट्टा त भिजे तपाईँको पुरै डुबेछ त, हेर्नु त।
हेलो हेलो, प्रकोप हो,
यो प्रकोपमा तपाईँको खुट्टा पनि म खिच्दैछु आज।
प्रकोपमा रिपोर्टिङ गर्दा यस्तै हुन्छ है।
ल एकदमै हाम्रो दाजु पनि पुरै रिपोर्टिङ
ऊ पर
अनि बोल्नु हाम्रो राजु अध्यक्षज्यू अलिकति थोरै जानकारी दिनुहोस् न, यहाँ कहाँ कहाँ के के भयो देखाइ पनि दिनुहोस्।
गर्दै हुनुहुन्छ यति बेला।
यहाँ चाहिँ हामीसँगै थियो, राति मसक्क सुत्यौँ गलेपछि होइन, पानी परेको पनि म त पत्तो पनि पाइनँ।
अब हिजो दिनभरि हामी सँगै थियौँ है।
तर
ए त्यस्तो
12 बजेबाट सुरु भएको
बिहान 5 बजे चाहिँ रिपोर्टिङ भयो। यहाँ घर दुईवटा घर क्षति भयो र 8वटा घर करिब करिब 8वटा घर चाहिँ बस्न नहुने।
हजुर,
अब मैले भनेको छु अब अहिले यहाँ सल्लाह गरेर सबैजना सरेर बस्ने, यो घर छोडेर बस्ने। अब
भनेपछि 8वटा घर विस्थापित हुँदैछ आज।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठवटा, आठवटा घरको
हजुर,
यो दुईटा त एकदम
मान्छे चाहिँ अब नबसे हुन्छ। अब यहाँ बस्यो भने तपाईँको यो जतिखेर पनि जे पनि हुनसक्छ।
अह हो,
यसपालि पहिरो बढी छ। अनि मैले त भनेको पनि छु यो प्रकृति पनि मेरो विरुद्धमा, वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईको विरुद्धमा। यहाँ मात्रै होइन नि, शिखरबास र माथि मिसानेमा नि यस्तै भइरहेछ, अवरुद्ध भइरहेछ।
अलि अवरुद्ध छ बाटो।
अनि त्यसो हुँदाखेरि अब यो पहिलोचोटिको चरणमै हजार सडक खण्ड बन्द, उता त्यो के अरे खारखोलाको बाटो बन्द, खोरिया आउने बाटो बन्द, सबै बन्द भयो।
त्यति मात्रै होइन नि, फेरि हर्दिया सडक खण्ड बन्द। हजुर
अब 4 नम्बरको चाहिँ सबै सम्पूर्ण बाटो सटडाउन भयो।
हजुर
त्यो हिसाबले गर्दाखेरि यो चाहिँ मानवीय क्षति नै पुग्ने गरी भएको हुनाले झन्डै भएछ भनौँ न। मसक्क सुतेको बेला ढुङ्गा झरिदिएको भए धन्न अलिअलि थाहा पाइहालेर उहाँहरू निक्लिहाल्नु भएछ, नभएदेखि मान्छे पनि मर्ने स्थिति थियो।
हो
त्यो कारणले गर्दाखेरि चाहिँ यो अत्यन्तै यो चाहिँ यो अब भन्दैछ यसपालि चाहिँ साउन कि भदौसम्म पानी पर्छ भनिहाल्छ।
हजुर।
अनि त्यो हिसाबले हुँदाखेरि चाहिँ ए नाइ ला छिराइ त हाल्यो नि। अनि त्यो कारणले गर्दाखेरि यो अब यहाँको मान्छेलाई चाहिँ मेरो चाहिँ सल्लाह चाहिँ अहिले यहाँ म तपाईँ हामी बसेर भनौँ,
कहिले पो छ है त्यहाँ फेरि।
तपाईँ हामी भेला भएर भनौँ होइन, अहिले तपाईँहरूको माझमा भन्ने यहाँको मान्छे चाहिँ सबै सरेर बस्नुपर्छ। यो बर्खा कटेपछि अनि के गर्नुपर्छ, वडाले गर्ने, नगरले गर्ने, यहाँको स्थानीयले गर्ने, के के गर्न सकिन्छ त्यो गरौँ भनेर भन्नु पऱ्यो भन्ने विचार छ मेरो।
जस्तो अहिले चाहिँ अब तपाईँले जेसिबी बोलाएको छु भन्दै हुनुहुन्थ्यो नि,
जेसिबी नगरको बोलाएको आएको पनि छैन।
कहाँको लागि यहाँ के गर्ने अरे, कताबाट आउँछ यो?
यसलाई अलिअलि यो ढुङ्गा उताबाट आउँछ, माथिबाट घुमेर आउँछ, चेम्जोङको घर छेउबाट आउँछ कि आउनु चाहिँ राजनको घर हुँदै।
माथिबाट घुमेर आउँछ है। हजुर हजुर
तर यो अहिले चलाइदियो भने झन् साह्रो डेन्जर हुन्छ जस्तो लाग्यो मलाई यो होइन, किनभने यो चलायो भने यतिकै छोडेर बरु मान्छे स्थानान्तरण गर्नुपर्छ कि भन्ने पनि लागेको छ।
हो हो, किनभने यो त बस्यो नि त। र हाम्रो सुभाष श्रेष्ठ होइन, यता
सुभाष श्रेष्ठ, यो घरको नाम चाहिँ के हो गोरु?
हाम्रो के लिम्बू भन्दै हुन्थ्यो उहाँ समथिङ। अनि यता तिनवटा घर चाहिँ, दुईवटा घर चाहिँ सबैभन्दा धेरै क्षति चाहिँ यो घरमा भएछ।
पूर्ण अप्ठ्यारो, दुईवटा घर पूर्ण होइन, तर उ त्यो घर, अनि यो, अनि यताको दुईवटा घर पनि पूर्ण। अब यो नबसे हुन्छ क्या यो तपाईँको, त्यो स्थिति छ।
हजुर, भनेपछि फेरि उहाँहरू पुरानो बासिन्दा हुनुहुँदो रहेछ।
पुरानो बासिन्दा भन्दा पनि त्यही 6-7 वर्षदेखि बस्दै हुनुहुन्छ उहाँहरू, अरू ठाउँबाट आउनु भएको हो।
हजुर,
अब अहिलेसम्म म यहाँ बसेकै झन्डै झन्डै 12-15 वर्ष भयो यहाँ बसेको, यसरी झरेको थिएन क्या।
आज यस्तो छ।
पहिला चाहिँ म सानै हुँदा चाहिँ यहाँ स्लाइड भएको थियो, अनि उतापट्टि स्लाइड भएको थियो, यसरी चाहिँ आएको थिएन यहाँ।
र आज चाहिँ जुन यो घटना धरान 4मै यो पहिलो यो वर्षको घटना घट्यो र यो सेउतिर उता फेरि 5 नम्बर वडाको एउटा घर टाढामा देखिरहेको थिएँ मैले पुलदेखि पारी है।
हजुर ए हजुर
अब यो अध्यक्ष, अब यस्तो खालको एउटा डिजास्टर जुन प्रकोप सम्बन्धीको पूर्व तयारीहरू चाहिँ वडाबाट होइन, अनि वडाबाट अनि नगरपालिकाबाट केही भएको छ पूर्व तयारीहरू तपाईँले थाहा पाउनु भएको छ?
केही भएको छैन। एउटा त्यही समिति गठन गरेर आएछ, अरू त्योभन्दा अर्को केही छैन।
कहाँ गरेको छ?
अब त्यही नगरपालिकाले मेयरको संरक्षणमा गरेको छ, त्यसको ब्रान्च चाहिँ वडा अध्यक्षको संयोजकमा गरेको छ। अब न कोष छ न के छ, कोष छैन।
हजुर
अब कोष राखेको पनि सकिने बेला अब यो क्लोजिङको टाइम हो होइन। अब नयाँ बजेट आउने भनेको साउन भदौदेखि उता आउने हो।
हजुर,
अनि त्यसो हुनाले पूर्व तयारी केही पनि छैन भन्नुपर्छ भन्दाखेरि चाहिँ।
भनेपछि अब आजसम्म यसरी यो यस्तो खालको डिजास्टर अथवा प्रकोप हुन्छ भनेर चाहिँ पूर्व तयारी
होइन, यहाँ त हामीले सोचेकै थिएनौँ, अरू ठाउँ हुनसक्छ तर यहाँ सोचेको थिएनौँ हामीले क्या। यो चाहिँ अनएक्सपेक्टेड हो, यो चाहिँ सोच्दै नसोचेको कुरा हो क्या यो चाहिँ।
खोलाको कटानतिर अहिले त मैले पनि चाहिँ के सोचेँ भने खोलातिर नै होला भन्ने लागेको थियो क्या
हेरिरहँदा खोलातिर नै हेर्दै थियौँ हामी।
हो हो।
मलाई पनि है।
अनि यत्रो जङ्गल छ, बाँस छ, यत्रो चाहिँ यस्तो ठाउँ भएको ठाउँमा स्लाइड भएर आउँछ। अनि यो अब यो हेर्नु न, यो खोला उयो यहाँ पानी कुरिरहेको छ।
है
अब पानीको मात्रै बढी हो कि
हो कि माथि चाहिँ तपाईँको चाहिँ कतै यो उसको शिरतिरको बाटोको डाइभर्ट भएको पो थियो कि ड्रेन?
त्यस्तो होइन, उहीँबाट यहीँबाट नै चाहिँ झरेको हो यो।
यहीँबाट यतिबाट यत्रो स्थिति।
अँ यति हो
अब आज 8 घर विस्थापित हुँदैछन्, के गर्नुहुन्छ वडाले, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हुँदैछ। अब मैले चाहिँ अब व्यवस्था त के भन्ने, अब हामीले अहिले तुरुन्त जालीछोडी गर्न सकिँदैन, उहाँहरू यहाँ नबसोस्, किनभने जनको क्षति, धनको क्षति भयो भने जनको क्षति हुनु भएन, उहाँहरूलाई चाहिँ सरेर कहीँ बसोस् भन्नुपर्ने भयो। अनि त्यस पछाडि अब यो वर्षा कटेपछि चाहिँ अनि वडाले के गर्ने नगरले के गर्ने भन्ने कुरा चाहिँ त्यहाँदेखि रहन्छ क्या।
हजुर, त्यसरी
अहिले नगरबाट जेसिबी आयो भने तत्कालको लागि के गर्न सकिन्छ?
यो ढुङ्गा यिनीहरू मिलाइदिने मिलाउने पर्छ होला भनेको अहिलेसम्म जेसिबी पनि पठाएको छैन।
तर यो नगर्ने भन्ने कुरा भयो।
हजुर,
पठाइहाल्यो भने ऊ त्यो ढिस्कोलाई खन्यो भने अलिक जोखिम
अझै यसलाई खन्यो भने त अझ झन् जोखिम हुन्छ।
जोखिम जोखिम देखियो नि त यो त।
चाहिँ जोखिम हुन्छ। अँ हो
सामान्य ढुङ्गालाई म्यानेज गर्दा चाहिँ हुन्छ होला।
अँ
यो त यसो हेर्दाखेरि त कङ्क्रिटको वालै लाउनु पर्ने अवस्था देखियो यतातिर चाहिँ।
तपाईँको मोबाइलमा
अँ
अध्यक्ष, अब अघि भन्नुभयो यो विपत्ति 4लाई नै आयो भन्नुभयो, अहिलेसम्म तपाईँको जानकारी अनुसार 4को कहाँ कहाँ के के भएको जानकारी प्राप्त भएको छ?
अँ चारमै धेरै। अहिले मैले जानकारी थाहा पाएको माथि शिखरबासको टिएलओ अध्यक्ष निकेश राई, सोमबहादुर राई भन्नेले रिपोर्ट गर्यो। अनि मेयर साहबलाई मैले कन्ट्याक्ट गर्दाखेरि ती सारङ्गामा रुख ढलेको छ अरे, रुख ढलेर बाटो अवरुद्ध भइरहेको छ अरे।
हजुर
त्यहाँ जेसिबी एउटा पठाएको छ, एउटा पनि जेसिबी चाहिँ यता पठाउँदैछु भनेर भन्नुभयो, तर अहिले भनेको पनि 1.5-2 घन्टा भइसक्यो आइपुगेको छैन।
हो,
अनि अब यहाँ पनि दुईवटा घर पूर्ण रूपमा क्षति भएको छ मैले भन्दाखेरि अब म पठाइदिन्छु भन्नु चाहिँ भयो, तर अहिलेसम्म आएको छैन। नगर प्रहरीले कन्ट्याक्ट गरेर के भन्नु भने गुरुजी उठेको छैन, उठेपछि म पठाइहाल्छु भन्नु चाहिँ उठ्यो होला अब।
है भने
अँ
यस्तो छ है, जब यो हुन्छ नि चाहिएको बेलामा चाहिँ मेयरले पठाएको भनेको चाहिँ एक घन्टामा ज्यादै भइसक्यो।
अँ ज्यादा भइसक्यो, बढी भइसक्यो। मैले कन्ट्याक्ट गरेर तपाईँहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरू आइसक्नुभयो। राजु त्यो मेयर साहबको स्टाटस हेरेर राजु सर आएको, राजु आएको भनेपछि अनि उहाँको स्टाटस आइसक्यो,
है
जेसिबी आइपुगेको छैन।
जेसिबी आइपुगेको छैन, त्यो खालको हस्
हस्, धन्यवाद अध्यक्ष। अझ यतातिर यो यस्तो यस्तो झरे देखाउँदैन न, तपाईँ अगाडि हिँड्नु त, तपाईँ हाम्रो नायक मान्छे छ।
अनि हामीलाई बाटो नदेखाइदिने के गरेको
यताबाट हामी
होइन? यो देख्यौँ कोहीहरूलाई
झाडीमा हिँडिरहेका छौँ, हेर्नुहोस् होला।
यताबाट तल्लोपट्टि तल्लोपट्टि तल्लोपट्टि।
यही बाटो यही माथिबाट
ल हेर्नुहोस् है आज यस्तो छ।
ठाउँमा तपाईँको क्षति गरेको छ। यो यतिको यो घरबारविहीन बन्नु होइन, सानो चानचुने विषय बनेन। र म चाहिँ अध्यक्षजीसँग छु। हाम्रो
अब यो घर क्षति भयो, यो पनि क्षति भयो, यहाँ बसै बसै हुँदैन यो होइन यो।
अब सम्भव छ त यता पनि पस्यो।
अनि अब यता पसिहाल्छ
हजुर,
यो घर झन् गहिरोमा छ यो होइन।
ओहो, हजुर हजुर,
अनि अब यसरी भएपछि त सकियो नि त।
यो क्षेत्र यस्तो बेहाल भयो, यहाँ यत्रो खोला आएछ।
यो यत्रो खोला आयो, हेर्नु त, यो हेर्नु न यहाँ पुरै ल
यो त न त यो नदी उकास क्षेत्र हो, न त तपाईँको
होइन फेरि न वन जङ्गल छैन भन्नु पनि छैन, फेरि वन जङ्गल छ यता।
जङ्गल हुँदा पनि हुँदो रहेछ नि त।
अँ
तर यहाँ ड्रेन बनाउनु चाहिँ सम्भव भयो होइन?
अब ड्रेन बनाए पनि ड्रेनमा त यो ल्याएर त थुपार्छ, फेरि
हजुर।
यो त आउँछ,
यो त थुपार्छ,
ए
यो
अनि ड्रेनबाट माथि त कुदिहाल्छ फेरि त्यहीँ त।
कुदिहाल्छ।
भनेपछि त सम्भव केही देखिएन त हौ।
धन्न यता चाहिँ गएन, यसले यतिले छेक्यो।
अब यो यहाँबाट नछेक्नु भने उ त्यो घरमै चढ्थ्यो होइन र।
ओहो, अनि यो त सामान्य खोल्सा जस्तो चाहिँ रहेछ।
सामान्य खोल्ची हो यो। अब यो खोल्ची छ, अब यसलाई चाहिँ के गर्ने भन्ने मैले चाहिँ सोच बनाएको भने अहिले यहाँ मान्छेहरूसँग बसेर कुरा पनि गरेँ। अब यो ड्रेन आउँदो बजेटमा वडाले बनाउँछ, तर यताको साइड वाल चाहिँ प्रत्येक घरडेरीको पछाडिबाट आफूले उठाउनु पर्यो होइन।
ओहो हो हो,
तलबाट चाहिँ दम्के पाराले, यो पाराले, खाडो पनि होइन, यस्तो पाराले उठाइदिनु, रोडको मापदण्ड राखेर।
कोल्टे कोल्टे, हजुर हजुर हजुर,
अनि त्यहाँदेखि चाहिँ त्यसको समस्या समाधान त्यहाँ चाहिँ अलिकति हुन्छ कि भन्ने लागेको छ। अब उहाँहरूले सिमेन्ट र बालुवा लेबर चार्जको निकाल्नु पऱ्यो, ढुङ्गा सिफारिस गरौँला वडा नगरलाई होइन, खोलाबाट ल्याउने गरी, अनि त्यसरी गर्नुपर्छ भन्दा उहाँहरू मोटामोटी एग्री हुनुभएको छ।
खोलाबाट।
अनि आउने बजेटदेखि पछाडि हामी भदौ असोजदेखि उता चाहिँ अब यसलाई सोच्नुपर्छ कि भनेर सोचिरहेको छौँ हामीले।
अध्यक्ष, विपत्ति आइलाग्यो 4मा है।
विपत्ति आयो चारमा एकदमै
र यो हिसाबमा अब यो माथिको पहाडतिरको कुरा अथवा सुमनटारतिरको कुराहरूमा झन् अझै
अझै बाँकी नै छ, त्यो रिपोर्टिङ भएको छैन, नेट लागेको छैन होइन। अब यो त कति आउँछ कुरा त अब कति आउँछ आउँछ।
है
प्रकृति पनि 4 नम्बरको वडा अध्यक्षको विरुद्धमै छ, किनभने एकैचोटि आक्रमण गर्छ, धावा बोल्छ नि प्रकृतिले, त्यो हिसाबले गर्दाखेरि एकदमै गाह्रो छ। अहिले माथि 2-3 ठाउँको रिपोर्ट आइरहेको छ, त्यहाँ हेरेर पनि जानुपर्ने छ।
है। हस् अध्यक्ष,
हस् ल।
के के नाम यो सिधै 3जनाको नाम चाहिँ भन्न पाइन्छ। सुभाष श्रेष्ठ भयो, बिचको के लिम्बू भयो, म
त्यहाँ त्यहीँ छोड्नु घर।
कस्तो ड्रामा हौ।
यहाँ त
सेवारो राजु सेवारो, तपाईँ काम हुँदैछ कि के भयो, कता कसो के छ खबर?
बगायो यहाँ चारमा त बगाइहाल्यो।
अनि यहाँ त 4 नम्बर वडाको 4 घरको
भाइ भन होला पानी परेको।
माथि मेरो घरमा नि अलिकति पानी भित्र छिरेछ कि गोली ल्याङल्याङ गरेर यस्तो खालको घर बनाउनु नजान्ने, यस्तो घरभित्र पानी।
म आइहालेँ राजु।
दर्शकवृन्दहरू, आजलाई यो भिडियो म यति नै राख्नेछु। म यसको अपडेटहरू सम्भव भएसम्म म दिनेछु। दर्शकवृन्दहरू, अनलाइन साथी टिभीसँगै जोडिरहनको निम्ति र सब्सक्राइब गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।
यहाँ घर त बसिसक्नु छैन, पूर्ण रूपमा क्षति भएको छ यहाँ 4 नम्बरको चाहिँ हाम्रो शौचालयहरू दिएको छ। अब यहाँ बस्ने स्थिति छैन।
अहिले नभत्काउनु पनि के
अहिले उयो आउँछ नि त, हेर्ने पनि आउँछ, नगर आउँछ।
तपाईँको यो महत्त्वपूर्ण खालको सामानहरू चाहिँ सबै निकाल्नु अनि यहाँ सरसामान निकालेर डेरा खनेर निकालेर सर्नु। यो बर्खा कटेपछि अनि तपाईँहरूले बसेर।
के गर्ने भन्ने कुरो भयो यहाँ।